पोखरामा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 21 फुस्रे खोलाको घुम्तीमा Laxmi Prasad Devkota memorial English boarding स्कुलको बस दुर्घटना भएको हो। 28 विद्यार्थीसहित एकजना चालक र सहचालक बोकेको बस बिहान 8:50 बजेको समयमा दुर्घटना भएको हो। ग 1 क 6319 नम्बरको बस सडकबाट झन्डै 60 फिट तल खसेको थियो, जसमा सहचालक अनिता विक र उनका छोरा 6 वर्षका प्रिन्स विकको मृत्यु भएको थियो। नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार पोखराको यो एक हाते छरछरे भन्ने ठाउँबाट। दर्शकवृन्द, आज बिहान, आज सोमबारको दिन हो, बिहान पोखराको बिरौटामा रहेको एलपी देवकोटा मेमोरियल स्कुलको बस एक हाते यो छरछरे भन्ने ठाउँमा बिहान दुर्घटना भयो। रामदीबाट पोखराको बिरौटा स्कुलतर्फ जाँदै गरेको बसमा 27 जना सवार थिए। 27 जना मध्ये 24 जना विद्यार्थीहरू रहेको खुल्नमा आएको छ। अहिले विद्यार्थीहरूलाई, घाइते भएका विद्यार्थीहरूलाई पोखराका विभिन्न अस्पताल, जेएमसी, मणिपाल लगायत गण्डकी अस्पतालमा उपचार गराइरहेको। बिहान माथि रामदी हुँदै यो छरछरेसम्म आइपुगेको बस अचानक यो ओह्रालोमा गिटी छ, यो घुम्तीमा गिटी छ, अनियन्त्रित हुँदा तल दुर्घटना भएको थियो। बस यो एक हाते भन्ने ठाउँमा दुर्घटना भएको छ। दर्शक महानुभाव, जिल्ला ट्राफिक कार्यालय कास्कीका ट्राफिक प्रमुख लगायतको सुरक्षाकर्मीको टोली आएर यहाँनिर चाहिँ कस्तो अवस्थामा दुर्घटना भएको हो भनेर घटनास्थल मुचुल्का गर्ने काम भइरहेको छ भनेदेखि स्थानीयहरूले बिहानै दुर्घटना हुने बित्तिकै स्थानीयहरूको पहलमा छोरेपाटनमा भएका, बिरौटामा भएका ट्याक्सी समितिको पहलमा घटनामा दुर्घटना भएका विद्यार्थीहरूलाई अस्पताल लाने कार्य यथाशीघ्र तत्कालै भइरह्यो। केही 3-4 जना एकदमै सिकिस्त भयो भनिएको छ। विद्यार्थीहरूको अवस्थाको बारेमा हामी बुझ्दै गर्नेछौँ भने अन्यको अवस्था सामान्य नै छ भनेर जानकारीमा आएको छ। दर्शक महानुभावहरू,
बजेको कि सानो फोन टिर्लिङ कि माइलियाको हो कि यो फोन? माइलिया गएको थिइन् र। माइलिया नि गएको थिइन् र कि?
स्कुलको गाडी खस्यो, एकदम छिटो सबै त्यहाँ भएको ट्याक्सीहरू सबै लिएर आउनु भनेर आएँ। यहाँ हाम्रो सिन्धुहरू सबैजना उ भयो, कोहीले चाहिँ गाडी एउटा मान्छे निकाल्ने, पानी खुवाउने, अब यहीँ पाइप थियो अनि पाइप तानेर पानी खुवाउने गरेर गाडी ट्याक्सीहरू आयो। अनि दाइले चाहिँ सबै डेसफलको 10-12वटा ट्याक्सी लिएर आउनुभयो। अनि निकाल्दै पठायो। तिनजना चाहिँ अलिकति यहाँ हेर्दाखेरि चाहिँ पठाउँदाखेरि तिनजना चाहिँ अलिकति सिकिस्त देखिन्छ, अरू चाहिँ कोहीको हात खुट्टा भाँचिने अब त्यो चाहिँ भएछ। ड्राइभर चाहिँ अब स्थिति हेर्दाखेरि अब तपाईँले त्यहाँ देख्नुभयो होला, स्थिति हेर्दाखेरि पनि त्यो ड्राइभर बच्ने जस्तै थिएन, तर उसको छाती र माथिल्लो भाग चाहिँ सेभ भयो, तलपट्टि खुट्टाहरू चाहिँ चेपिरहेको थियो। धेरै पछाडि चाहिँ हामीले रडहरू प्रयोग गरेर निकालेर पठाएको छौँ। त्यो अहिले चाहिँ त्यो जो ड्राइभर चाहिँ अहिले खतरामुक्तै छ।
है, के भएर खसे जस्तो लाग्छ सर यो?
यो एउटा गल्ती चाहिँ यो बाटो यो ठेकदारले चाहिँ अहिले त्यो गिटी बिछ्याएर गिटीबाट त्यो बढी भएको गिटी चाहिँ बढाएर दिइरहेको छैन। स्कुटरमा दुई पाङ्ग्रेमा हिँड्दाखेरि पनि गाह्रो छ कि, एकदमै गाह्रो छ।
हजुर
अर्को कारण चाहिँ ओह्रालो थियो, सायद यो त्यसरी तीव्र गतिमा नआउनु पर्ने हो कि चाहिँ माथिल्लो टर्निङमै ब्रेक फेल अथवा स्टिङ लक केही भएको हुनुपर्छ, नत्र त अब त्यो बिजुलीको पोल र यो चिलाउनेको रुख ठुलो नभइदिएको भए चाहिँ गाडी धेरै तल जान्थ्यो, त्यो बच्चाहरू पनि एकजना पनि जीवित रहन सक्ने अवस्थै रहन्थेन।
हजुर हजुर।
तर यो भाग्यले चाहिँ यो बिजुलीको पोल र उसले चाहिँ रुखले चाहिँ बचायो। र यहाँसम्म गर्दाखेरि अहिलेसम्म अब त्यस्तो अप्रिय घटना मानवीय क्षति चाहिँ
जस्तो यो बस चाहिँ यहाँ तारमा पनि अल्झेको देखियो होइन, के करेन्ट फ्लो भएर बसमा लाग्छ?
केही त होइन, त्यो चाहिँ त अहिले त्यो उति बेलै अफ हुन्छ। यो बिजुलीको पोल भने नि मैले, त्यही बिजुलीको पोल र यो चिलाउनेको रुखले चाहिँ अल्झाएर यहाँ रोकियो भनौँ न, नत्र तीव्र गतिमा एकदमै स्पिड, नत्र त पहिला पनि यही घुम्तीमा यसरी नै ट्र्याक्टर 11 वर्ष अगाडि ट्र्याक्टर खसेर तल्लो भागमा पुगेको र एकजना चाहिँ यहीँ स्पोटमै डेथ भएको, त्यति बेला पनि हामीले उद्धार गरेका थियौँ।
हजुर, यसरी जानु पर्यो जान्थ्यो होला नत्र त्यो अगाडि। ए है, हजुर।
अहिले फेरि 11 वर्ष पछाडि फेरि यो अप्रिय घटना घट्यो। अहिले चाहिँ जे होस् तल गएन, अब यहाँ रोकिएर अलिकति क्षति कम भएछ भनौँ।
जस्तो तपाईँले चाहिँ देख्नुभयो, समयमै उद्धार गर्नुभयो।
अब मेरो त यहीँ 100 मिटर नि छैन, मिटरको हिसाबले नि होइन, 100 मिटर जति छ घर र यहीँको सबैलाई गुहार माग्ने, फोन गर्ने, प्रहरी प्रशासनलाई खबर गर्ने, अब होइन उद्धारका लागि सबैलाई बोलाउने।
हजुर।
अब यहाँ उ गर्दाखेरि चाहिँ
यो पोखरा 17 कहाँनिरको स्कुल हो सर?
यो त बिरौटाको एलपी देवकोटाको बस हो।
एलपी? ए हजुर
एलपी देवकोटाले यता रामदीसम्म र क्रिस्तीतिर पनि विद्यार्थीहरू उठाउँछ। तर अब एउटा एक किसिमले हेर्दाखेरि चाहिँ अब यो गाडी पनि धेरै पुरानो, यो पुरानो गाडी हो। सायद यो पहिला कालो प्लेटमा चलेर पछि रातो बनाएको नि हुनसक्छ, मलाई त्यस्तै लाग्यो यो गाडी हेर्दाखेरि। तर यस्तो पुराना गाडीहरू गाउँघरका यो होइन उकालो बाटोहरूमा, कच्ची अफ रोडहरूमा चाहिँ पुराना गाडीहरू प्रयोग गरेर विद्यार्थीहरू नउठाउँ, किनकि यसले ठुलो मानवीय क्षति निम्त्याउँछ।
हजुर।
र अर्को कुरो चाहिँ जब यो स्टुडेन्ट यो स्कुल बसहरू चाहिँ चलाउने ड्राइभर चाहिँ अलिक सही हुनुपऱ्यो।
तीव्र गति
यहाँ त्यति स्पिड गर्नुपर्ने कारणै थिएन, बिस्तारै लगेको भए हुन्थ्यो।
छैन। हजुर।
त्यो स्पिड नभएका त्यो चिलाउनीको रुख र पोल, बाटोको पोलै भाँचिएर आएछ होइन, त्यो स्पिड नभएका त त्यस्तो हुन्थेन, स्पिड पनि थियो।
है
तर यो हुने चाहिँ गल्ती जो जोबाट भयो त्यो भइहाल्यो होइन।
हजुर।
तर यस्ता आउँदा दिनमा यस्तो घटना नघटोस् भनेर पनि हामी सचेत हुनुपर्छ। स्कुलले पनि योतिर चाहिँ ध्यान दिनुपर्छ।
जस्तो अहिले पछिल्लो समय यहाँ तपाईँहरूले उद्धार गर्ने बित्तिकै कतिजना विद्यार्थी सिरियस जस्तो देख्नुभयो?
एकदम होइन, मैले भने अघि 3जना चाहिँ बच्चाहरू, बच्चा त कहाँ थिए भन्ने कुरा त थाहै भएन होइन।
अगाडि बस्ने बच्चाहरू थाहै भएन कहाँनिर आइपुगेको थियो?
यस्तो सोरिएर अब कोही चेपिएका थिए, कोही ऊ थियो, हामी झ्याल र ढोकाबाट सिसाबाट फोरेर निकाल्यौँ अब बच्चाहरूलाई। अनि त्यहाँबाट हाम्रो यहीँ हाम्रो दिदीबहिनीहरू सबै जम्मा भए, त्यही बच्चाहरूको त्यो पानी लगेको टुमलेटको भाँडाहरू होइन, त्यो पानीको भाँडाहरू त्यही पानी भर्दै खुवाउँदै गरेर अब त्यो हातखुट्टाहरू धोइदिएर गऱ्यो।
हजुर।
अनि गाडी बोलाएर त्यसरी पठाइयो। तर अब एकजना त्यही स्कुल बसमा हिँड्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँ र अनि त्यहाँबाट दुईजना बच्चाहरू चाहिँ अलिकति एकदमै चिकित्सित थियो, उहाँहरूलाई सबभन्दा पहिला होइन हामीले रेस्क्यु गरेर पठाइएको छ।
हजुर। रेस्क्यु गर्नु। हजुर
अहिलेसम्म मैले भर्खरै प्रहरी प्रशासनमा बुझ्दाखेरि पनि यो चाहिँ अहिलेसम्म त्यस्तो मानवीय क्षति भएको भन्ने खबर आएको छैन।
हजुर
एउटा टोल विकासको अध्यक्ष भएको नाताले पनि मैले चाहिँ अब बुझ्ने कर्तव्य पनि हो र आफ्नो धर्म पनि निर्वाह गर्नु पऱ्यो।
हजुर।
र सबैजना जुट्नुभयो, सबैले सहयोग गर्नुभयो, त्यसको लागि पनि सबैलाई धन्यवाद।
म सँगसँगै आएर सँगै आइपुग्यौँ कि हामी यहाँ। र यहाँको जुन कृष्ण सर, यहाँको टिम, यहाँ पब्लिकले पनि धेरै चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले पनि ट्याक्क निकाल्नु भयो, हामी पनि आयो निकाल्यौँ है। अनि त्यसपछि हामी तत्कालै घाइते चाहिँ पठाउन सफल भयो। अहिले चाहिँ त्यसको चाहिँ नराम्रो नेगेटिभ चाहिँ आएको छैन, अहिलेसम्म पोजिटिभ नै छ, सबै सकुशल हुनुहुन्छ है। उहाँले तत्कालै चाहिँ अब होइन अहिले गण्डकी हस्पिटल जिएमसीमा पनि 12 जना भनेको छ, जिएमसीमा 15 जना भन्नुभएको छ, मणिपालमा चाहिँ 3 जना उपचार भइरहेको छ। अहिले जम्मा सङ्ख्या 30 जना पुगेको छ, एकदम नर्मल छ, राम्रै छ उहाँहरूको, एकदमै फलोअप भइरहेको छ।
यो चाहिँ हाम्रो सबभन्दा धेरै गाडीमा खटेर निकाल्ने, भित्रै बसेर निकालेको हाम्रो सिन्धुले है।
एकदमै खटेको उहाँ हुनुहुन्छ हाम्रो सिन्धुराज पौडेल, एकदमै आजको एकदमै उहाँ हुनुहुन्छ ल।
त्यो आज घर थियो र एकदमै यो जहिलेसुकै सामाजिक काममा चाहिँ अगाडि बढ्छ हाम्रो सिन्धु।
अब हजुर हजुर,
यो के आउँछ क्रेन जस्तो केही आउँछ?
त्यो आउँछ, त्यसको लागि हामी फलोअप गरिसकेका छौँ, आउँछ हाम्रो माथि। अब म त एउटा प्रहरी चौकी हो, हाम्रो चाहिँ च्यानल भइरहेको छ। अब भगवान् सरसँग, एसपी साहबसँग समन्वय गरिरहेको छ, मैदानमा भएको छ।
डिजेल होइन, मान्छे गएर गइरहेको छ नि त अब डिजेल त होइन।
त्यसको हुन्छ।
सयमा फोन हाने, सयमा फोन हानिसकेपछि उहाँ अनि त्यहाँबाट हाम्रो अजय साहबलाई फोन हाने, उहाँको नम्बर मसँग थियो। अब उहाँहरूसँग त्यति छिटो यहाँबाट आउन सक्ने होइन साधन स्रोत केही छैन भनेर नि मैले यहाँको डेभिस फलको ट्याक्सी चालकहरू दाईहरूले ट्याक्सी चलाउनुहुन्छ, मैले ट्याक्सी लिएर आउनु दाइ त्यहाँ भएको सबै ट्याक्सी भने आज ट्याक्सीहरू एकैचोटि 10-12वटा आएर उद्धार गर्यो नि त, एउटा कस्तो। त्यही भएर उहाँहरूको यो सहयोगलाई चाहिँ प्रहरी प्रशासन होइन, नागरिक समाज, आम नागरिकले पनि सम्मान गर्नुपर्छ। आज खट्नुभयो, अहिलेसम्मको सूचना अनुसार होइन सर मानवीय क्षति भएको जस्तो छैन।
भएको छैन।
यो हामीले चाहिँ समयमा उद्धार गर्न सकेका छौँ।
ठ्याक्कै कति बजेको घटना हो यो?
यो 8:50।
त्यो अलि नजिक नजिक गर्ने मान्छेहरूलाई सिसा लाग्न सक्छ है। अब त्यहाँ पब्लिकलाई झन् लाग्यो, यो निस्किया रहेछ,
त्यो त झरेको छ।
यसलाई भित्र हालिदिएर फेरि बाटो।
यो साइलेन्सर भित्र हालिदिने मिल्दैन।
यता पास हुन्न, यता पास भएर यताबाट क्यामेरा
घिसार त लानु पऱ्यो नि।
लैहाल्ने।
किन राख्ने?
मेरो साथी टिभी, हरपलको सहयात्री।